सबैलाई मेरो जय मसीह छ। आज म तपाईहरुको बीचमा एउटा विषय लिएर आउनेछु जुन चाहिँ मेरो मनमा लगातार भइरहेको छ अनि सायद मण्डलीमा यो कुरो बारम्बार भइ पनि रहेको होला, तर मैले सामाजिक सञ्जालमा चाहिँ यो कुरोलाई बार बार उठाएको देखिरहेको छु। त्यो चाहिँ के भनेदेखि सुसमाचारको शुद्धता, प्युरिटी अफ the gospel. हामी परमेश्वरलाई धन्यवाद चढाउँदछौँ कि 2000 वर्ष अगाडि प्रभु यीशु मसीह आउनुभयो, क्रुसमा चढ्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो अनि त्यसपछि उहाँ स्वर्ग जानुभयो र हामीहरूलाई प्रतिज्ञा गर्नुभयो कि म फेरि फर्केर आउनेछु। त्यो सुसमाचारको मुख्य भाग आज हामीहरूको लागि छ अनि पहिलो शताब्दीको विश्वासीहरूको लागि पनि थियो अनि जति पनि शताब्दीहरू आए तिनीहरूको लागि पनि थियो र आउने शताब्दी यदि हामीहरू 100 साल अझै शताब्दी देख्न सक्छौँ भनेदेखि उनीहरूको लागि पनि हो। तर यसको विरुद्धमा आक्रमणहरू विभिन्न प्रकारले आइरहेका हुन्छन्। पावलको जमानामा पनि तपाईँ सोच्नुहोस् न, पावलको जमानामा पनि यस्ता मानिसहरू थिए जुनहरूले चाहिँ सुसमाचारमा धेरै सम्झौता गर्ने कोसिस गरेका थिए। तीमध्ये एउटा समस्या के थियो भनेदेखि कति यहुदीहरूको भनाइ के थियो भने यदि कुनै अन्य जाति प्रभु यीशु मसीहमा विश्वास गर्न चाहन्छ भने उसले पहिला खतना गर्नुपर्छ, यहुदी नियमहरू मान्नुपर्छ, तब मात्र उसले प्रभुलाई पछ्याएको भनिकन हामी भन्न सक्छौँ भनिकन कति यहुदीहरूले भनेका थिए। प्रभुका दासहरू जो थिए यरूशलेम मण्डलीका अगुवाहरू, पत्रुस भयो, याकूब भयो, उनीहरूको समर्थन यसमा थिएन। तपाईँले यदि प्रेरितको पुस्तक 5:15 अध्याय हेर्नुभयो भने त्यहाँ तपाईँले थाहा पाउनुहुन्छ कि उनीहरूले भनेका थिए कि हामीहरू यी कुराहरू गराउन चाहँदैनौँ अन्य जातिहरूलाई, अनि अन्य जातिहरूलाई पनि सुसमाचारमा विश्वास गरेको देखेर उनीहरूलाई स्वागत गरेका थिए। तर हामी देख्छौँ गलातीको पुस्तकमा बारम्बार पावलले भन्नुहुन्छ कि म चाहन्छु कि हामीहरू दरिलो भएर बस्ने आफ्नो विश्वासमा अनि परमेश्वरको वचन जो हामीले पाएका छौँ, जो शुद्ध समाचार छ, सुसमाचार छ, जो एउटै मात्र छ, त्यसमा हामीहरू दरिलो हुनुपर्दछ। यसै कारण उहाँले गलातीको पुस्तक 2 अध्यायको 5 मा यस प्रकार लेखेको रहेछ, सुसमाचारको सत्यता तिमीहरूको लागि सुरक्षित रहोस् भनेर तिनीहरूका सामने हामी एकै पलका निम्ति पनि झुकेनौँ। अब याद गर्नुहोस् है, मैले अघि तपाईँलाई के भनेको थिएँ, कति यहुदीहरू यस्ता थिए जुनहरूले भनिरहेका थिए कि जबसम्म तिमीहरू यहुदी नियमहरू पालन गर्दैनौ तबसम्म तिमीहरू कहिले पनि साँचो प्रकारको यीशु मसीहको विश्वासी हुन सक्दैनौ। पावलले के भन्नुहुन्छ, तिमीहरूको लागि सुसमाचारलाई सुरक्षित राख्नको लागि हामीहरू एक मिनट पनि या एक घन्टा पनि उनीहरूको अगाडि झुकेनौँ। अब कति मानिसहरूले सामाजिक सञ्जालमा यस प्रकारको टिप्पणी पनि गरेको छ, हामीहरू न्याय गर्नुहुन्न, न्याय गर्ने परमेश्वर हुनुहुन्छ, उनीहरूले जे गरून् त्यो गरून्। त्यस प्रकारको सोच र विचारहरू हामीहरू सामाजिक सञ्जालमा देख्दछौँ। तर वास्तविक रूपमा हो, केही कुराका लागि हामीहरूले न्याय गर्नुहुन्न, तर जब सुसमाचारमाथि नै आक्रमण हुँदछ, जब सुसमाचारको विरोधमा नै अर्को सुसमाचार प्रचार हुँदछ, पावलले भन्नुहुन्छ यदि स्वर्गदूत नै आएर तिमीहरूको बीचमा मैले सिकाएको सुसमाचार बाहेक अरू कुनै प्रचार गर्यो भनेदेखि त्यो स्वर्गदूत श्रापित होस्, त्यो मान्छे श्रापित होस्। अनि उहाँले यस प्रकारको स्ट्रङ वर्ड्स, कडा शब्दहरू उहाँले भन्नुहुन्छ। त यहाँ उहाँले भन्नुहुन्छ कि एकै पलका निम्ति पनि हामी झुकेनौँ। परमेश्वरलाई धन्यवाद होस् कि आज पावल जस्ता मानिसहरू नझुकेको कारणले गर्दाखेरि हामीहरूको हातमा सुसमाचार आज पनि चोखो रूपमा आएको छ। हेर्नुहोस् है, विभिन्न समयमा मण्डलीमा आक्रमण भइरहेको छ। सतावटको आक्रमण, सांसारिक कुराको दबाव, यो त लगातार भइरहेको छ र आउँदो समयमा पनि हुनेछ। त्यसमध्ये हामी देख्दछौँ कि परमेश्वरको सुसमाचारलाई हल्का गर्ने प्रयासहरू पनि भइरहेको छ। पुरा पुरा समयमा हामी देखिरहेका छौँ। यसै कारण त मार्टिन लुथर जब उहाँले सुरु गर्नुभयो आफ्नो अभियान, मण्डलीमा नयाँ अभियान उहाँले सुरु गर्नुभयो, त्यसबेला उहाँको विरोधमा आएको थियो मानिसहरू, चर्चका बिसपहरू आएका थिए, बडे बडे भनौँ भनेदेखि धर्मशास्त्र जान्ने मान्छेहरू आएका थिए। अनि उहाँलाई के भन्यो भनेदेखि तिमीले यो सोचलाई छोडिदेऊ र जुन कुरो हामीले भन्छौँ त्यही कुरो मान भनिकन रोमन क्याथोलिक चर्च, त्यस बेलाको चर्चले भनेका थिए। तर पावलले भन्नुहुन्छ, I am captive to the word of God. भनाइको मतलब मलाई परमेश्वरको वचनमाथि मात्र भरोसा छ र त्यो वचनलाई म कहिले पनि इन्कार गर्न सक्दिनँ। अनि उहाँको शिक्षा, पावलको शिक्षा, प्रभुका जनहरूको शिक्षाको लगातार एउटै कुरा के छ भनेदेखि हामी विश्वासद्वारा बाँचेका हुन्छौँ, हामीहरूलाई अरू कुरो चाहिँदैन। त्यस प्रकारले हामीहरू विभिन्न समयमा देख्दछौँ कि परमेश्वरको दासहरूले खडा भइकन परमेश्वरको महिमा गरे अनि उनीहरूले आफ्नो ज्यान पनि दिइहाले। तपाईँलाई थाहा छ, एक जमानामा बाइबललाई चाहिँ ल्याटिन भाषामा मात्र राखिएको थियो, साधारण जनताले बाइबल पढ्न पाउँदैन थियो। अनि उनीहरूले सोद्धाखेरि त्यहाँका मानिसहरूले के भन्थे भने, पुजारी वर्गहरूले के भन्थे भनेदेखि तिमीहरू खेतीबारी गर्ने मान्छेहरू हौ, तिमीहरू मजदुरहरू हौ, तिमीहरू व्यापार गर्ने मान्छेहरू हौ, तिमीहरू संसारका कुरामा रात दिन लाग्ने मान्छेहरू हौ, यसकारण तिमीहरूले चाहिँ वचन पढ्नुहुन्न, हामी पढिकन तिमीहरूलाई सिकाउँछौँ। अनि उनीहरूले यस प्रकारले पढ्दथे, यस प्रकारले सिकाउँदथे, जुन कुराहरू चाहिँ बाइबलको विपरीत पनि भएको हामी देख्दछौँ। यसै कारण उनीहरूले भने कि हामीहरूलाई बाइबल चाहिएको छ। किङ जेम्स भर्सन आएको इतिहास पनि त्यही हो। विलियम टिन्डल भन्ने व्यक्तिले पनि बाइबल अनुवाद गर्नुभयो। विभिन्न मानिसहरूले परमेश्वरको महिमाको लागि आफ्नो ज्यान दिए ताकि हाम्रो हातमा जो बाइबल मैले पढेँ आज, त्यस्तो बाइबल, त्यो बाइबल हाम्रो हातमा आउन सकोस्। त्यसकारण मेरो भनाइको मतलब के छ भनेदेखि मण्डलीमा विभिन्न प्रकारका चुनौतीहरू लगातार आइरहेका छन्। अब हामीहरूको नेपाली सन्दर्भमा कस्तो चुनौती आउँदैछ होला त, त्यो कुरो बारेमा म तपाईँलाई केही कुरोहरू भन्न चाहन्छु। सबभन्दा पहिलो कुरो, नेपाली मण्डलीहरूमा सबैमा त भन्दिनँ, प्रभुको स्तुति होस्, तर केही मानिसहरूले सस्तो सुसमाचारको प्रचार गरिरहेको छ। उनीहरूले पश्चाताप बिनाको जीवन, परमेश्वरको प्रेमलाई मात्र जोड दिएको र सत्यतालाई चाहिँ भनौँ भनेदेखि ओझलमा राखेको हामीले देखिरहेका छौँ। हिजो अस्ति मैले मेरो श्रीमतीसित कुरा गर्दै थिएँ अनि मैले उहाँलाई भन्दै थिएँ कसरी परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, तर उहाँले आफ्नो सत्यताको कम्प्रोमाइज या सम्झौता चाहिँ कहिले पनि गर्नुहुन्न। यो कुरो तपाईँ र मैले जान्न धेरै जरुरी छ। हामी पास्टरहरूले जान्न जरुरी छ, हामी चर्चका अगुवाहरूले जान्न जरुरी छ, साधारण जनताले जान्न जरुरी छ कि प्रभु येशू मसीह हाम्रो बिचमा सत्यतालाई लिएर मात्र आउनु भएन, उहाँ अनुग्रहलाई लिएर पनि आउनुभयो। अनि उहाँ अनुग्रह मात्र लिएर आउनु भएन, उहाँ सत्यतालाई पनि लिएर आउनुभयो। यसकारण म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामीहरूले सत्यतालाई अनुग्रहसित मानिसको बिचमा पेश गर्नुपर्दछ, तर सत्यतामा कुनै प्रकारको झोल, कुनै प्रकारको सम्झौता हामीले कहिले पनि गर्नु भएन। चिप्स इभान्जलिजम, सुसमाचार पनि एकदम विश्वास गर्नुहोस् भइहाल्छ भन्ने कुराहरू हामीले सुनिरहेका छौँ। तर यो कुरोलाई हामीले जोड दिनुपर्छ कि प्रभु येशू मसीहमा विश्वास गर्नु हो भनेदेखि पश्चाताप गर्नुपर्छ। पत्रुसले के भन्नुभयो पहिलो दिनमा जब उहाँले प्रचार गर्नुभयो, पश्चाताप गर र परमेश्वरतिर तिमीहरू फर्क, रिपेन्ट एन्ड बिलिभ, पश्चाताप गर र विश्वास गर। यो कुरो हामीले लगातार हामीको समयमा हामीले प्रचार गरेका थियौँ। तपाईँहरूमध्ये धेरैले आज प्रचार गरिरहनु भएको छ। तर आज हामी देखिरहेका छौँ कि पश्चाताप बिनाको विश्वासीहरू भएको कारणले विश्वास कमजोर भएको छ र यसले मण्डलीलाई पनि कमजोर बनाइरहेको छ। दोस्रो कुरो के छ भनेदेखि हामी देख्छौँ हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस। प्रभु येशू मसीहलाई विश्वास गरेपछि परमेश्वरले हामीलाई सबै कुरो दिनुहुन्छ, स्वस्थ दिनुहुन्छ, खुसी दिनुहुन्छ, सबै कुरो उहाँले दिनुहुन्छ भन्ने हामीहरूको धेरै प्रचारकहरूले भनिरहेका छन्। यसै कारण भिडका भिड मानिसहरू यस्ता मिटिङहरूमा आइरहेको हामीहरू देख्दछौँ।
कोही बेला मलाई पनि नि एक प्रकारले भनौँ भनेदेखि परीक्षा आउँदछ क्या, यस्तो खालको प्रचार गरौँ, आउनुहोस् मेरो चर्चमा, तपाईँको प्रार्थना, मैले प्रार्थना गरेपछि बिमारीहरू जाति हुनेछन्, यो हुनेछन्, त्यो हुनेछन्, तपाईँले काम पाउनुहुन्छ, तपाईँले भिसा पाउनुहुन्छ, तपाईँको व्यापार सफल हुन्छ, तपाईँको परिवार एकदमै राम्रो प्रकारले चल्छ। यस्तो मात्र कुरा गरेदेखि सायद धेरै मान्छेहरू मेरो चर्चमा आउँथ्यो होला। म भन्न चाहन्छु, परमेश्वरले आफ्नो इच्छाअनुसार आफ्नो समयमा उहाँले सबै कुरो हामीलाई दिनुहुन्छ। तर यदि उहाँले दिनु भएन भने पनि हामीहरूले परमेश्वरमाथि विश्वास गर्नुपर्दछ। हामी सुन्दैछौँ कि पन्जाबमा धेरै धेरै सङ्ख्यामा मानिसहरू क्रिस्चियन भइरहेको छ। भनिएको छ कि झन्डै 15% मानिसहरू पन्जाब इन्डियामा क्रिस्चियन भइरहेका छन्। तर कस्तो खालको क्रिस्चियन, कस्तो खालको प्रचारकहरू छन्? जुन प्रकारको प्रचारकहरू मैले त्यहाँ देखिरहेको छु, तिनीहरूले चाहिँ यस प्रकारको लोभ देखाएर, लालच देखाएर, यस प्रकारको सपना देखाएर उनीहरूलाई परमेश्वरमा ल्याउने कोसिस गरिरहेका छन् र हर प्रकारको कोसिस गरिकन उनीहरूले थुप्रोभन्दा थुप्रो भिडलाई जम्मा गर्ने अनि आफू जति हुन्छ विख्यात हुने उनीहरूले कोसिस गरेको हुन्छ। तर प्रभुलाई म धन्यवाद दिन चाहन्छु, आजसम्म यस्ता धेरै मानिसहरू छन् जसले चाहिँ बाल देउताको अगाडि, झुटा शिक्षाको बाल देउताको अगाडि आफ्नो शिरलाई, आफ्नो घुँडालाई टेकेको छैन। यसकारण मेरो भाइ बहिनीहरू, हामीले याद गर्नुपर्दछ, पावलले भन्नुभएको मतलब यो होइन कि म घमण्डी छु, मलाई सब थाहा छ, अरू कोही पनि होइन, उहाँले भन्नुभएको होइन। उहाँले के भन्नुहुन्छ भनेदेखि आफ्नो विश्वासमा दरिलो हुनु र आफ्नो विश्वासमा दरिलो भइकन अरूलाई दरिलो बनाउनु हामीलाई धेरै नै जरुरी छ। जब आँधी आउँछ, जब तुफान आउँछ, जुन व्यक्तिहरूले चाहिँ खालि केही पाउनको लागि प्रभु यीशु मसीहमाथि विश्वास गरी टोपालेका छन्, तिनीहरू भनौँ भनेदेखि बतासले उडाएर लैजाने जस्ता हुन्छन्, भुस जस्ता हुन्छन् उनीहरू। उनीहरू जग बिनाका विश्वासीहरू हुन्छन्। अनि जब भल आउँदछ, पानी आउँदछ, आँधी आउँदछ, उनीहरू सबै बगाएर लगिएको हुँदछ। यसकारण म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामीहरू बडो होसियार हुनुपर्दछ। पावलको भनाइ त्यस्तै खालको भनाइ परमेश्वरको दास दासीहरूको जीवनमा हुनुपर्दछ। मेरो चर्चमा मान्छेहरू नआओस्, मेरो चर्चमा थुप्रो पैसा नहोस्, तर मेरो प्रभुको अगाडि जुन सुसमाचार मैले पाएको छु त्यो म भन्न सकौँ कि मैले बुझेअनुसार, जानेअनुसार मैले प्रभुको वचनलाई प्रचार गरिरहेको छु। यसै कारण त मार्टिन लुथरले भन्नुभएन, उहाँले जब भन्नुभयो यो कुरो, I will not recant, I am captive to the word of God, म कहिले पनि नकार्दिनँ, म परमेश्वरको वचनमा एकदमै कायल छु, म परमेश्वरको वचनलाई मात्र जान्दछु र मान्दछु। जब उहाँले भन्नुभयो नि, उहाँले मृत्युलाई सामना गर्नु परेको थियो अनि उहाँलाई मार्ने कोसिस पनि गरिएको थियो। तर हामी प्रभुलाई धन्यवाद चढाउँछौँ कि मार्टिन लुथर जस्तो व्यक्तिहरू, ज्विङ्ली जस्तो व्यक्तिहरू अनि यस प्रकारका विलियम हस जस्ता, जन हस जस्ता व्यक्तिहरू हामीले देखेका छौँ इतिहासमा, जुनहरूले विश्वासलाई बचाइराखे। हामी परमेश्वरलाई धन्यवाद चढाउन चाहन्छौँ मेरो भाइ बहिनीहरू, जुन समयमा सुसमाचार सुरु भयो नेपालमा, हामीले पनि त कम्प्रोमाइज गर्न सक्थ्यौँ। पास्टर रोबर्ट काँथाले कम्प्रोमाइज गर्न सक्नुहुन्थ्यो, पास्टर डेभिड मुखियाले कम्प्रोमाइज गर्न सक्नुहुन्थ्यो, डिआर थुलुङ दाईले कम्प्रोमाइज गर्न सक्नुहुन्थ्यो। उहाँले भन्न सक्नुहुन्थ्यो कि जुन देश छ त्यस प्रकारको भेष हुनुपर्दछ, यसकारण हामीले पनि अब त्यही कुरो गर्ने, यताउता मिलाइदिने अनि यीशुको नाममा भन्ने, तर अरू कुरा पनि हामीहरू कम्प्रोमाइज गर्ने, सम्झौता गर्ने उहाँले भन्नु भएन। उहाँहरूले भन्नुभयो यीशु मात्र प्रभु हुनुहुन्छ। कल्पना गर्नुहोस् न, त्यो समयमा जब यीशुको नाम उच्चारण गर्नु पनि एउटा अपराध थियो। धेरै मानिसहरू जेल गए, धेरै मानिसहरू दुःख पाए, धेरै मानिसहरू घरबाट लखाटिए, धेरै मानिसहरूको जायदाद भनौँ भनेदेखि उनीहरूले पाएनन्, तर भए पनि सुसमाचारलाई उनीहरूले एकदमै बलियो गरिकन राखे। अनि यस कारणले प्राय हामीहरूको नेपाली मण्डलीहरू दार्जिलिङ, कालिम्पोङ, नेपालभरि र अहिले विदेशमा जो छरिएको छ, लगभग प्योर नेपाली मण्डलीहरू छन्। प्रभुका वचनहरू उनीहरूले मानिरहेका छन्। मेरो भाइ बहिनीहरू, चर्चलाई कुन प्रकारले चलाउने त्यसमा भेदभाव हुन सक्छ। स्त्रीहरूलाई पास्टर बनाउने कि नबनाउने त्यसमा भेदभाव हुन सक्छ। पवित्र आत्माको काम कुन प्रकारले हुन्छ कि हुँदैन त्यसमा भेदभाव हुन सक्दछ। धेरै अरू कुराहरूमा भेदभाव हुन सक्दछ। दशांश दिने कि नदिने त्यस कुरोमा भेदभाव हुन सक्दछ। तर प्रभु यीशु मसीह मात्र मुक्तिदाता हुनुहुन्छ, जीसस is lord भन्ने कुरामा कहिले पनि हामीहरूले भेदभाव गर्नु भएन। हामी प्रभु यीशु मसीहलाई माथि राख्नु पर्यो र प्रभु यीशु मसीहलाई माथि राखी मात्र हामीले सुसमाचारलाई प्रचार गर्नुपर्छ। कहिले पनि अलिकति मिलाएर, अलिकति मिसाएर, सिङ्क्रेटिजम हामी भन्छौँ। सिङ्क्रेटिजम भनेको चाहिँ अरू सोचलाई पनि ल्याइकन आफ्नो सोच बनाइकन प्रचार गर्ने त्यस प्रकारको होइन। अर्को एउटा ठुलो खतरा जति तपाईँहरूले भनौँ भनेदेखि विदेशी प्रचारकहरूले हेर्नुहुन्छ, जोएल अस्टिन यी मानिसहरूलाई, उनीहरू चाहिँ कस्तो भनेदेखि ह्युमनिस्टिक टाइप अफ प्रचार, सुसमाचार, यीशु मसीहको प्रचार भन्दा कसरी हामी राम्रो हुन सक्छौँ, कसरी डरलाई हटाउने, कसरी जीवनमा सेल्फ कन्फिडेन्स ल्याउने, कसरी पैसा बनाउने, कसरी खुसी हुने, यी कुराहरूको मात्र उनीहरूले प्रचार गर्दछन्। मात्र भनेको मतलब चाहिँ बेला बेलामा हामीले यी कुराहरू पनि मण्डलीको प्रसङ्गमा ल्याउनु पर्दछ, वचनमा ल्याउनु पर्दछ, तर जहिले पनि हामीले यीशु मसीहलाई मात्र माथि उठाल्नु पर्दछ। कति प्रचारकहरूले भन्न थालेका छन् कि मानिसहरू पापी छैनन् अनि परमेश्वरले सबलाई माया गर्नुहुन्छ। हालमा तपाईँले सुन्नुभयो, जब ट्रम्पको समयमा एकजना औरतले, बिशपले त्यहाँ भाषण दिइरहेका थिए। मलाई खुसी लाग्यो सुरुको कुरा सुन्दाखेरि चाहिँ उहाँले भन्नुभयो, ट्रम्पजी, उहाँले भन्नुभयो, तपाईँले दया देखाउनुहोस् ती व्यक्तिहरूलाई जो चाहिँ इलिगल रूपमा कानुनी विरोध, कानुनलाई तोडेर उनीहरू देशमा बसेका छन्। विभिन्न कुरा उहाँले भन्नुभयो। त्यसपछि उहाँले के भन्नुभयो थाहा छ? उहाँले भन्नुभयो कि ट्रान्सजेन्डरहरूलाई अनि अरू लाइफस्टाइल, जो सेक्सुअल लाइफस्टाइल उनीहरूको अर्को छ, तिनीहरूलाई पनि तपाईँले दया देखाउनु पर्यो। कस्तो खालको बिशप, कस्तो खालको मान्छे, कस्तो खालको औरत। मेरो भाइ बहिनीहरू, म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामीले सुसमाचारलाई, सुसमाचारको शिक्षालाई हामीले कहिले पनि कम्प्रोमाइज गर्नु भएन। कतिचोटि मान्छेले भन्छ नि, प्रभुले हामी सबैलाई माया गर्नुहुन्छ। That is right, 100% त्यो सत्य हो। तर प्रभुले चाहनुहुन्छ कि उहाँले भन्नुहुन्छ तिमीले पश्चाताप पनि गर्नुपर्छ। अन्तमा एउटा कुरो भनेर सिध्याउन चाहन्छु। तपाईँलाई थाहा छ, जुन व्यक्तिले व्यभिचार गरेको थियो प्रभु यीशु मसीहको अगाडि ल्याइयो, अरू मानिसहरूले ढुङ्गाले हान्न थालेका थिए। प्रभु यीशु मसीहले भुइँमा लेख्नुभयो। तब मान्छेले थाहा पाए कि हामीले पनि पाप गरेका छौँ। प्रभु यीशु मसीहले भन्नुभयो, कुनै यस्तो व्यक्ति छ जसले चाहिँ पाप गरेको छैन, त्यसले पहिला ढुङ्गा हानोस्। सानोदेखि लिएर ठुलो त्यहाँ भनेको छ कि उनीहरू भागेर गइहाले, कुनातिर गइहाले। प्रभुले यो स्त्रीलाई भन्नु सक्थ्यो कि अब ठिक भइहाल्यो नि, उनीहरू त गइहाल्यो नि, अब जाऊ भनिकन भन्नु भएन उहाँले। उहाँले के भन्नुभयो? स्त्री, म पनि तिमीलाई दण्ड दिँदिनँ, जाऊ तर पाप नगर। म पनि तिमीलाई दण्ड दिँदिनँ भनेको मतलब चाहिँ म तिमीलाई अनुग्रह देखाउन चाहन्छु, जाऊ र पाप नगर भनेको मतलब चाहिँ अबदेखि उसो त्यो पुरानो जीवनलाई तिमीले जिउनुहुन्न। यसमा हामी देख्छौँ अनुग्रह र सत्यताको महान मिश्रण। मेरो भाइ बहिनीहरू, मण्डलीमा हामीहरू दरिलो हुनुपर्दछ, मण्डलीमा हामीहरू बलियो हुनुपर्दछ, प्रभुको शिक्षामा हामीहरू बलियो हुनुपर्दछ र प्रभुको शिक्षाको लागि जिउने हामी हुनुपर्दछ। पुलपिटलाई म तपाईँलाई भन्न चाहन्छु, प्लिज याद गर्नुहोस्, पुलपिटलाई तपाईँले जहिले पनि चोखो राख्नुहोस्, जहिले पनि पवित्र राख्नुहोस्। त्यो ठाउँमा जब तपाईँ उभिनुहुन्छ, जब परमेश्वरको वचन तपाईँले दिनुहुन्छ, कुनै प्रकारको सम्झौता नगर्नुहोस्। मान्छेलाई हेरिकन तपाईँले कहिले पनि सम्झौता नगर्नुहोस्, किनकि परमेश्वरले हामीलाई उहाँको वचन दिनुभएको छ। अनि यो वचन पालन गर्नु, यो वचन सिक्न, सिकाउन, त्यो अभिभारा परमेश्वरले हामीलाई दिनुभएको छ। यस कारणले पावलले भनेको कुरा मलाई साह्रो मनपर्छ, सुसमाचारको सत्यता तिमीहरूको लागि सुरक्षित रहोस् भनेर हामीहरूले उनीहरूलाई एक मिनट पनि ठाउँ दिएनौँ, झुकेनौँ हामीहरू। मेरो भाइ बहिनीहरू, नझुक्नुहोस्। पैसाको कारणले नझुक्नुहोस्, स्वार्थको कारणले नझुक्नुहोस्। यदि तपाईँको चर्चको हेडले यसरी प्रचार गर्नुपर्छ भनिकन भन्दछ, तर तपाईँले थाहा पाउनुहुन्छ कि वचनमा छैन भनेदेखि नझुक्नुहोस्। नझुक्ने प्रचारक हामी बन्नु पर्यो।
त्यसो हुँदा के हुन्छ भनेदेखि हामीले सांसारिक रूपमा क्षति हुन्छ होला हाम्रो, हामीले पैसा कमाउन सक्दैनौँ होला, हामीले नाम कमाउन सक्दैनौँ होला, हामीलाई धेरै ठाउँमा नबोलाउला पनि, तर परमेश्वरको वचनलाई हामीले राखेका छौँ, मानेका छौँ अनि यसलाई नै प्रचार गर्छौँ भनिकन जब हामी भन्दछौँ र गर्दछौँ, परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुन्छ अनि उहाँले हामीलाई स्याबास भन्नुहुन्छ। परमेश्वर हामीसित रहून् अनि प्रभुको आशिष तपाईँहरूसँग, विशेष गरिकन पास्टर अगुवाहरूसँग रहोस् भनिकन मेरो प्रार्थना तपाईँहरूको लागि छ। म पास्टर निकानोर तमाङ तपाईँहरूको बिचमा प्रभुको वचन यो बुढेसकालमा पनि ल्याइरहेको छु। कृपया यो वचन सुन्नुहोला, अरूलाई बाँड्नुहोला, ताकि धेरैले प्रभुको वचनबाट आशिष पाउन्। आमेन।